भनेर दिएको छौँ। त्यो गीत दुई लाइन सुनाउँछु दर्शकहरूलाई। यो गीत चाहिँ रचना केशवजीकै हो भनेदेखि सङ्गीत र एरेन्ज चाहिँ हाम्रो सबिन लिम्बुजीले गर्नुभएको छ।
मेरो आफ्नै रचना छ।
दुई लाइन तपाईँहरूको लागि। धनकुटाको माया अरुण नदीको माया, धनकुटाको माया अरुण नदीको माया, अमिर छाप बसिरहने आफ्नै गाउँको माया, अमिर छाप बसिरहने आफ्नै गाउँको माया, भौतारिँदै बतासिँदै पुगे पनि जहाँ, भौतारिँदै बतासिँदै पुगे पनि जहाँ, तर लागिरहने आफ्नै देशको माया, आफ्नै गाउँको माया।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
आदरणीय दर्शकवृन्द नमस्कार। एबी प्रेजेन्टबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज नै उपस्थित भइसकेको छु। आज पनि अलि विशेष रूपमा उपस्थित भएको छु। म आज अलिकति बाहिर छु, तपाईँले देख्नु भएको छ माहौल, आज रेकर्डिङ स्टुडियोमा छु र आज एकजना दुबईका चर्चितै भनौँ, चर्चित गायक हुनुहुन्छ मसँग, जो चाहिँ हामी दुबईमा छौँ होइन, धेरै परदेशी नेपालीहरू छौँ, उहाँहरूलाई चाहिँ नचाउन चाहिँ एकदम माहुर हुनुहुन्छ उहाँ होइन। अहिलेसम्म धेरैवटा गीत पनि गाइसक्नु भएको छ परदेशमा बसेर। उहाँलाई आज कार्यक्रममा स्वागत गर्दैछु। मसँग हुनुहुन्छ गायक पारश लामा, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पारसजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते केशवजी लगायत एबी प्रेजेन्टलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म पारश लामाको नमस्कार।
के छ तपाईँको खबर?
एकदमै ठिक छु, परदेशमा छु, अब छुट्टीको बेलामा यताउता घुम्ने घुमाइ सबै ठिकै छ भन्नु।
ठिकै छ। आज कस्तो छ रेकर्डिङ स्टुडियोमा भेट्नु भएको छ होइन, के छ खासमा, के थियो आज?
आज खासमा त्यस्तो केही पनि होइन भन्दा पनि अहिले हामीले भर्खरै एउटा गीत को रेकर्ड सिद्ध्याएका छौँ, जुन चाहिँ स्वदेश गान अथवा देशभक्ति गीत होइन, देशभक्ति प्लस परदेशमा रहेको छोराले चाहिँ घरमा आफ्नो आमा बुवालाई सम्झिँदै गाएको एउटा गीत हो र आफ्नो गाउँठाउँलाई चाहिँ सम्झेको एउटा गीत हामीले भर्खर सकेका छौँ।
त्यो गीत कस्तो थियो खासमा, अलिकति गीतको बारेमा भनिदिनु न मलाई।
यो गीत एक्चुली
कस्तो फिल भएको छ तपाईँलाई खासमा भन्दा पनि, कस्तो फिल भएको छ त्यो गीत गाउँदा चाहिँ?
अहिलेसम्म मैले जति पनि गीतहरू गरेको थिएँ होइन, सबै डान्सिङ नम्बरहरू नै थियो। यो चाहिँ अलिकति स्लो बिट प्लस अघि पनि मैले भने देशभक्ति गीत भएकोले गर्दा मलाई एकदमै साँच्चीकै हामीले आफ्नो देशप्रति आफ्नो ठाउँप्रति कति माया गर्दो रहेछौँ भन्ने कुरा चाहिँ यो गीत गाउँदा मलाई एकदमै त्यो फिलिङ्स आइरहेको छ।
अवश्य पनि हामी देशदेखि बाहिर भए पनि देशलाई अत्यन्तै माया गर्छौँ र त्यही किसिममा छ यो गीत। वास्तवमा म आफैले लेखेको थिएँ र पारसजीलाई चाहिँ मैले गाउन दिएको थिएँ, उहाँले निकै राम्ररी गाइदिनु भयो, गीतलाई न्याय पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँका पहिलेका गीतहरू पनि धेरै राम्रा थिए होइन, के छन् ती गीतका खबरहरू?
गीतहरू मैले सबैभन्दा पहिला चाहिँ वाउ क्या राम्री सोल्टिनी मेरी भन्ने मेरो गीत मैले गाएको थिएँ। त्यो पनि युएमै बसिरहँदाखेरि गाएको, जसलाई चाहिँ कम्पोज टङ्क बुढाथोकीको छ भने लेख्नुभएको चाहिँ हाम्रो ज्ञानेन्द्र तामाङले र मेरो आफ्नै भोइसमा रहेको छ। त्यो गीत पनि हामीले दुबईमै सुट गरेर भिडियो रिलिज गरेका छौँ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर मेरो अरू जस्तो झ्याइँ पार्ने भयो, तमर नदी होइन, गाजालुती आँखा, अहिले आएर यो आफ्नै देशको माया भन्ने गीत गरेका छौँ। हेरौँ के हुन्छ, ठिकै राम्रै भइरहेको छ अहिलेसम्म।
अहिलेसम्म राम्रै भइरहेछ। तपाईँ दुबईका प्रोग्रामहरूमा प्रायः प्रोग्राममा पुग्नुहुन्छ, कसरी टाइम निकाल्नुहुन्छ?
कस्तो हुन्छ भने अब नर्मली दुबईमा युएमा जति पनि भएको नेपाली प्रोग्रामहरू चाहिँ शुक्रबार नै हुने गर्छ। यद्यपि मेरो नाइट सिफ्ट, म चाहिँ नाइट ड्युटी गर्छु, तर पनि फर्स्ट डे नाइट ड्युटी गरेर बिहान रुम आएर फेरि पनि प्रोग्राममा एटेन्ड गर्छु, किनभने धेरैजना यहाँको कलाकार आयोजक साथीहरूले एउटा कलाकारको रूपमा माया गरेर उहाँहरूले बोलाइदिनुहुन्छ र अरूले बोलाएको ठाउँमा पुग्नुपर्ने हाम्रो कर्तव्य हो। टाइम म्यानेज गरिरहेको छु। शुक्रबारको छुट्टीलाई चाहिँ यसरी प्रोग्राममा नै बिताइरहेको छु।
सुनिन्छ नि तपाईँको चाहिँ दुबईका कलाकारहरूलाई चाहिँ अलिकति हेपियो, जुन नेपालबाट आएका कलाकारहरूलाई चाहिँ अलिक बढी सम्मान गरियो, दुबईका कलाकारहरूलाई चाहिँ टिकट बेचेर अनि मात्रै स्टेजमा जानुपर्ने स्थिति छ भन्ने कुरा आउँछ, के भन्नुहुन्छ यसलाई?
अब यो कुरालाई मैले यहाँ प्रस्ट्याउनु भन्दा पनि छर्लङ्गै छ यो कुरा होइन। म जस्ता प्रवासमा रहेर गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरेर गर्नुहुने धेरै कलाकारहरू युएमा छौँ हामी। तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, म एउटा सङ्गीत क्षेत्रमा एउटा खटिरहेको होइन, लागिरहेको।
मैले यसरी बोलेर त नेपाली कलाकार जो नेपालबाट निम्त्याइएको कलाकारलाई अलिकति धेरै नै माया गर्नुहुन्छ अथवा उहाँहरूले अलिकति प्राथमिकता दिनुहुन्छ। त्यति मात्रै नभएर पनि अब जस्तो नेपालबाट कोही कलाकारहरू चाहिँ हामीले युएमा बोलाउँदाखेरि उहाँहरूलाई चाहिँ एयरपोर्टदेखि बस्ने होटलसम्म चाहिँ खादा सरसम्मान सम्मान बोला गरिन्छ। तर यहाँको कलाकारहरूलाई चाहिँ जस्तो कि म दुबईमा बस्छु, मैले अबुधाबीको प्रोग्रामहरू एटेन्ड गर्नु पर्दाखेरि हामीलाई आउने जाने ट्रान्सपोर्टेसनको व्यवस्थासम्म हलेन जानुहुन्छ र उहाँहरूले चाहिँ बुझेर पहिला नै उहाँहरूले भन्नुहुन्छ, पारसजी तपाईँ आउनु होला, तपाईँलाई हामी केही व्यवस्था गर्छौँ भन्नुहुन्छ, उहाँहरूले माया गरेर दिनुहुन्छ, केही
दिनुहुन्छ। के भन्नुहुन्छ? हामी थुप्रै नेपाली छौँ यहाँ होइन, धेरै नेपाली छौँ, धेरैहरूले प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, कम्पिटिसन पनि छ प्रोग्राम अर्गनाइज गर्नेको होइन, नेपालदेखि कलाकार बोलाएर उहाँ यहीँका कलाकार पनि पोख्त छन्, नेपालबाट कलाकार ल्याउन नपरे पनि यहाँका हामीले चाहिँ यहाँका दर्शकलाई खुसी दिन सक्छौँ भन्ने सक्नुहुन्छ, त्यो भन्न सक्नुहुन्छ?
पक्कै पनि त्यो त सकिन्छ। यहाँ युएमा पनि वर्षौँ नेपाली गीत सङ्गीतमा नेपालमै रहेर सङ्घर्ष गरेर युएमा अथवा युए मात्रै होइन अरू कन्ट्रीहरूमा पनि नेपालमा साङ्गीतिक क्षेत्रमा आफ्नो नाम कमाइसक्नु भएको कलाकार पनि विदेशमा हुनुहुन्छ। तर त्यसो भन्दाखेरि कस्तो भने जस्तो नेपालमा अहिले कतिपय कलाकारहरू पेसागत रूपमा नै सङ्गीत क्षेत्रमा नै बाँचिरहनु भएको छ, उहाँहरूलाई हामीले विदेशमा बोलाउनुपर्छ। किनभने एउटा कलाकार भइसकेपछि कलाकारको दाल रोटी चामल परिवार पाल्ने भनेको उहाँहरूको पेसा नै सङ्गीत हो। त्यो भएको कारणले गर्दाखेरि जति उहाँहरूलाई हामीले पारिश्रमिक दिएर चाहिँ बाहिर बोलाउँछौँ, युएमा रहेको कलाकारहरूलाई पनि नेपालदेखि बोलाइएको अतिथि कलाकार समान नभए पनि केही न केही चाहिँ उहाँहरूलाई किन यहाँ प्रवासको कलाकारहरूलाई पनि हुनुपर्छ। किनभने ड्युटीको समयलाई बचाएर खर्च गर्छौँ हामी चाहिँ। जस्तो म ड्युटी सकेपछि एक दिन छुट्टी पाउँछौँ होइन, त्यो छुट्टीको समय चाहिँ हामीले सङ्गीतमा बिताउने, त्यो भएको कारणले गर्दाखेरि माया चाहिँ गर्नुपर्छ।
पारसजी अहिलेसम्म धेरै गीत गाइसक्नुभयो, तपाईँलाई मनपर्ने कुनै गीतहरू छ भने हाम्रा तमाम दर्शकबिनहरूलाई गाइदिन्न।
मेरो आफ्नै गीत अहिले भर्खरै हामीले रेकर्डिङ सिद्ध्याएको गीत सुनाउँछु अलिकति, जुन गीतको बोल चाहिँ हामीले आफ्नै देश भनेर दिएका छौँ, त्यो गीत दुई लाइन सुनाउँछु दर्शकहरूलाई।
हुन्छ, त्यो
यो गीत चाहिँ रचना केशवजीकै हो भनेदेखि सङ्गीत र एरेन्ज चाहिँ हाम्रो सबिन लिम्बूजीले गर्नुभएको छ।
मेरो आफ्नै रचना छ।
दुई लाइन तपाईँहरूको लागि। धनकुटाको माया अरुण नदीको माया, धनकुटाको माया अरुण नदीको माया, अमिर छाप बसिरहने आफ्नै गाउँको माया, अमिर छाप बसिरहने आफ्नै गाउँको माया, भौतरिँदै बतासिँदै पुगे पनि जहाँ, भौतरिँदै बतासिँदै पुगे पनि जहाँ, तर लागिरहने आफ्नै देशको माया, तर लागिरहने आफ्नै देशको माया, धनकुटाको माया अरुण नदीको माया। Thank you.
आदरणीय दर्शकबिन, यो गीत चाहिँ धनकुटा, सङ्खुवासभा र सोलुखुम्बु तिनवटा जिल्लालाई छोएर लेखिएको छ। तपाईँले अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने लागेको छ। सबै कुरा स्पष्ट पार्नुभयो। अझै पनि एउटा कुरा सोध्न चाहेँ मैले होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ आयोजकहरूलाई चाहिँ हामीलाई पनि अब चाहिँ पारिश्रमिक दिनुहोस् भन्नुहुन्छ अथवा यस्तै ठिक छौँ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, मैले अघि नै भने नि, आयोजक मित्रहरूले, आयोजक जो हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो। हामी प्रवासमा छौँ, 12 घन्टा अथवा 10 घन्टा ड्युटी गरेर पनि, मैले भने म नाइट ड्युटी गर्छु, मेरो नाइट ड्युटी बिहान 5 बजीसम्म ड्युटी गरेर पनि म 8 बजी 9 बजीको प्रोग्राममा पुग्छु। त्यसरी गइरहँदाखेरि आयोजकले बुझ्नुपर्ने हो, म मात्रै होइन, यहाँ हजारौँ कलाकारहरू हुनुहुन्छ, कतिपयले ड्युटी छोडेर पनि त्यो आफ्नो के भन्छ रियाजको समय मिलाउनु पर्ने हुन्छ होइन। त्यस्तो गरेर लागिरहने कलाकारहरूलाई पारिश्रमिक भनेर नदिए तापनि एटलिस्ट तपाईँ आउने जाने खर्च भन्नुहोस्, त्यसरी दिनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ। मलाई आशा छ पक्कै पनि भोलिको दिनमा हुनेछ त्यो।
इन फ्युचरमा बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ।
भन्छ नि बिक्ने बोल्नेको चामल पनि बोक्छ, नबोल्नेको चाहिँ पिठो पनि के के भन्छ नि, त्यो त्यस्तै भयो कि सायद नबोलेर पनि हो कि त। अनि
होइन, यस्तो पनि छ यहाँ युएमा कस्तो पनि हुँदो रहेछ भने कतिपय कलाकार साथीहरू जुन बाहिर बसिरहनु भएको छ उहाँहरूले चाहिँ म यतिवटा टिकट बेचिदिन्छु, मलाई मात्रै स्टेज दिनुहोस् अथवा मलाई मेरो एउटा पर्फर्मेन्स राखिदिनुहोस् भन्ने पनि कलाकार साथीहरू हुनुहुन्छ होइन। त्यो रहर होला।
रहर हुने साथीहरूले हिजोको दिनमा सायद हामीले पनि त्यसो गऱ्यौँ होला होइन, अरूले पनि गर्नुभयो होला। तर कस्तो भने प्रवासमा रहेको कलाकार मध्येबाट पनि उत्कृष्ट कलाकारहरूलाई चाहिँ उहाँहरूले छान्नुपर्छ र त्यो छानेर चाहिँ उहाँहरूले एउटा स्टेज दिने, स्टेजको साथसाथै पारिश्रमिक पनि दिनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दछु।
सम्मान पनि दिनु पर्यो। अझै पनि मैले कतिजना देख्छु त्यहाँ जाँदा चाहिँ सम्मानपत्र पाइन्छ नि त भन्ने पनि कतिजना भेट्छु। यस्तोलाई चाहिँ के भन्नुहुन्छ यस्ता कलाकारहरूलाई चाहिँ?
हेर्नुहोस्, कलाकार भइसकेपछि जस्तो एउटा स्कुलको विद्यार्थीलाई वर्ष दिनको एक्जाममा उत्कृष्ट भए बापत स्कुलमा हामीलाई पहिला एउटा बुक दिइन्थ्यो पुरस्कारको स्वरूप। पुरस्कार एउटा बुक होस् चाहे एउटा त्यो कलम नै होस् होइन, पुरस्कार त्यो करोडौँको एउटा भ्यालु हुन्छ। सायद एउटा प्रमाणपत्र भनेको पनि मलाई चाहिँ मेरो व्यक्तिगत मलाई त्यत्तिकै म पनि के भन्छ मान्यता दिन्छु। एउटा कलाकारले एउटा स्टेजमा अथवा एउटा कुनै कार्यक्रममा आफूले पर्फर्मेन्स दिए बापत पाइएको त्यो प्रमाणपत्र चाहिँ एकदम भ्यालुएबल हुन्छ। तर तपाईँले भने जस्तै एउटा प्रमाणपत्र पाउनकै लागि भनेर चाहिँ त्यसरी मलाई स्टेज नगइदिनु होला र मलाई स्टेज दिनुहोस् भन्नु चाहिँ त्यो कलाकारितामा अलिकति अरू कलाकारहरूलाई अलिक मार परेको जस्तो लाग्यो मलाई।
नगइदिनु होला भन्नुहुन्छ, मार पर्छ। एकदम एक्ज्याक्टली सही कुरा गर्नुभयो पारसजीले। तपाईँलाई धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा। आजको गीत हाम्रो एउटा आफ्नै देशको माया थियो। आज हामी क्रिकेट पनि हेरेर आएको थियौँ, त्यसमै भएर पनि गीत पनि आजै रेकर्ड गरियो होइन। त्यसको शब्द म आफै लेखेको थिएँ भने सबिन लिम्बूले सङ्गीत गरिदिनु भएको थियो, सबिन लिम्बू गर्नुभएको थियो र पारसजीले पनि भोकल एकदम राम्रोसँग गर्नुभयो।
सङ्गीत एरेन्ज सङ्गीतमा
यो गीत लिएर चाँडै पनि आउनेछौँ, हामीलाई माया गरिदिनु होला। अरू केही कुरा छ तपाईँको तमाम दर्शकवृन्दलाई भन्न बाँकी?
अवश्य पनि सबैभन्दा पहिला हाम्रो एबी प्रेजेन्टलाई माया गरिदिनु होला। तपाईँहरूले जति माया गर्नुहुन्छ हामी जस्तो कलाकारहरूलाई उहाँहरूले ल्याउनुहुन्छ। अनि मेरो सम्पूर्ण दर्शकहरू युएमा रहनुभएका अथवा संसारभरि छरेर रहनुभएका नेपाली दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। यसरी नै माया गरिदिनु होला। तपाईँहरूको साथ, तपाईँहरूको मायाले गर्दा नै आज एउटा कलाकारको रूपमा उभिन पाएको छु। सरी, यति भन्दै सबैलाई, म मात्रै होइन सबै कलाकारहरूलाई, नेपाली कलाकारहरूलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। नमस्ते।
कार्यक्रमबाट पनि बिदा माग्ने बेला भइसकेको छ। मसँग पारसजी हुनुहुन्थ्यो, उहाँले धेरै मिठो कुरा गरिदिनु भयो र आजको गीत रेकर्डिङ पनि सकिसकेको छ। आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।
हाम्रो आफ्नै कुरा।